नमस्कार, म कमल पौडेल। आज म म्याग्दी जिल्लाको वडा नम्बर 4 मा रहेको यो सिन्जा र त्यहाँको तातोपानी कुण्डमा आइपुगेका छौँ। यो तातोपानी कुण्ड प्राकृतिक एउटा कुण्ड हो जहाँ धेरै रोगको निवारण हुन्छ भन्ने विश्वास गरिन्छ र यहाँ डुब्नका लागि आम रूपमा मान्छेहरू आउने गर्नुहुन्छ। यो प्राकृतिक रूपमा प्रकृतिले नै तातो पानी दिइरहेको छ र यहाँ खास गरी यो बिरेनुनसँग सम्बन्धित, खास गरी बिरेनुनको स्वादमा पानी र तातो खालको पानी जुन छ यसबाट यहाँ धेरै मान्छेहरू यो यसलाई प्राकृतिक चिकित्सालयको रूपमा पनि यसलाई लिन सकिन्छ र यसबाट धेरै रोगहरू सन्चो भएको भनेर उहाँहरूले भनिरहनु भएको हुन्छ। तलपट्टि बेनी खोला बगिरहेको छ र कोखामा यो तातोपानी कुण्ड छ र यो तातोपानी कुण्डमा यसलाई व्यवस्थित गरेर यसलाई अगाडि बढाइएको छ। एकापट्टि पुरुषहरूले नुहाउने कुण्ड छ भने अर्कोतिर महिलाहरूले नुहाउने कुण्ड छ। यसलाई व्यवस्थित गरिसकेपछि यहाँ मान्छेहरूले आफ्नो उपचार त गरिरहनु भएकै छ, उपचार मात्रै होइन कि यसले यहाँको व्यापारका लागि पनि निकै ठुलो योगदान पुर्याइरहेको छ। त्यसले म्याग्दीको विकासका लागि, अर्थ आर्जनका लागि, राज्यका लागि, स्रोतका लागि पनि यसले काम गरिरहेको छ। किनभने यहाँ धेरै होटल व्यवसायीहरू हुनुहुन्छ, होटल व्यवसाय छ कि त्यो व्यवसायको माध्यमबाट धेरै रोजगारीहरू सिर्जना भएको छ र ती व्यवसायलाई प्रवर्धन गरेका कारणले धेरैजनाले रोजगारी पाउनुभएको छ, अर्थतन्त्र चलायमान बनेको छ, अर्थतन्त्र बलियो बनेको छ। त्यसकारण पनि यो ठाउँ निकै महत्त्वपूर्ण छ। त्यसकारण यसलाई एउटा मात्र दृष्टिकोणले हेर्न नसकिन सक्छ। यो प्राकृतिक तातोपानी कुण्डमा धेरै प्रकृतिका रोगहरू निको हुने विश्वास पनि गरिन्छ। यहाँ अगाडिपट्टि यो आरती गर्ने ठाउँ छ। यो हरेक सोमबार यहाँ आरती लाग्ने गर्छ, आरती जगाउने गरिन्छ। त्यस्तै गरेर यो प्राकृतिक रूपमा निकै सुन्दर भएको यो तातोपानी कुण्डमा स्नान गर्दाखेरि धेरै रोगहरू निको हुने विश्वास छ। खास गरी युरिक एसिड, बात, ढाडको दुखाइ, घुँडाको दुखाइ, जोर्नीहरूको दुखाइ, गानो, गोला, ग्यास्ट्रिक, छाला तथा नसा सम्बन्धी समस्या भएको, एलर्जी, सड्किएको, मर्किएको, बज्रिएको, सुन्निएको, होइन, त्यस्तै गरेर मोटोपन, थाइराइड तथा चिसोबाट हुने धेरै प्रकृतिका जति रोगहरू छन् ती रोगहरू यसबाट निको हुन्छ भन्ने विश्वास व्यक्त गरिन्छ। त्यसकारण यो तातोपानी कुण्डलाई निकै महत्त्वपूर्ण कुण्डको रूपमा पनि लिने गरिन्छ। यो म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 4 मा यो पर्दछ र यहाँबाट यो माथिपट्टि तपाईँ गाडी हिँडेको देखिरहनु भएको छ। यो बाटो यताबाट हामी बागलुङको तमानसम्म पुग्न सक्छौँ, किनभने यो दरबाङ हुँदै यो बाटो अगाडि बढ्दछ। यो बेनी खोलैको तिरैतिर हामी जान सक्ने हुन्छ। र त्यस्तै गरेर हामी यो कुण्डको यो बाहिर निकै कलात्मक ढङ्गले यो कुण्ड निर्माण गरिएको छ र यो तातोपानी कुण्डको यो बाहिरको दृश्य हो भने भित्रपट्टि त्यहाँ नुहाउने व्यक्तित्वहरू, उपचार गर्ने व्यक्तित्वहरू भित्रपट्टि हुनुहुन्छ र यसलाई व्यवस्थित गर्नका लागि यो विभिन्न हिसाबले यो व्यवस्थित गरिएको छ। यहाँ हामीले देख्न सक्छौँ यो टिकट काउन्टर छ। यसरी व्यवस्थित गरिएर निकै सुन्दर ढङ्गले, कलात्मक ढङ्गले पनि यसलाई विकसित गरिएको छ, व्यवस्थित गरिएको छ र यहाँ धेरै विश्वासका साथ मान्छेहरू आउने गर्नुहुन्छ। र आज मैले तपाईँलाई विभिन्न ठाउँहरूको भिडियो देखाउने क्रममा आज म तातोपानी कुण्डको तपाईँलाई भिडियो देखाएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यतिन्जेल तपाईँले साथ दिनुभयो, तपाईँको साथको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलका लागि आज्ञा दिनुहोस्। नमस्ते।